म त्यति बेला यो भोट नुन लिन जाने चलन, सुकामाना घिउ जस्ता कुराहरूका अनुभवहरू चाहिँ बुढापाकाहरूको सुन्ने खालको बनाएँ त्यो कार्यक्रमलाई। त्यो दिन मलाई सबैजनाले नै ल यो क्षेत्रमा राम्रो गरेस् भनेर आशीर्वाद दिनुभएको थियो। कति अहिले हुनुहुन्छ, कति अहिले हामीसँग हुनुहुन्न। जे देख्दा पनि त्यसमा टेलिभिजन देख्छु क्या, होइन? म अरू अरू क्षेत्रमा जहाँ जहाँ काम गर्छु, यसलाई टेलिभिजनमा यसरी देखाउन सकिन्छ होला, यसलाई टेलिभिजनमा यसो गर्न सकिन्छ होला, यसलाई मिडिया मार्फत यो गर्न सकिन्छ होला, यस्तो खालको कार्यक्रम बनाउन सकिन्छ होला, यसरी प्रस्तुत गर्न सकिन्छ होला भन्ने जस्ता नयाँ नयाँ कन्सेप्टहरू चाहिँ दिमागमा फुरिराखेका हुन्छ। जनताका सेवकहरू जनताको पैताला मुनि हुनुपर्छ भनेको देशले चाहिँ कस्तो विकास गरिराखेको छ, त्यो देशको अवस्था कस्तो छ र जनतालाई पैताला मुनि राख्ने,
आफूलाई सुप्रिम ठान्ने,
आफूलाई सुप्रिम ठान्ने, आफूलाई राजा महाराजा ठान्ने नेताहरूले चलाएको देश चाहिँ कुन अवस्थामा छ? राजनीतिलाई टोटल्ली डर्टी गेम हो पनि भनिदिएका छौँ। अनि त्यही डर्टी गेमबाट फेरि हामीले सबै कुरा अपेक्षा पनि गरेका छौँ क्या। यो समयमा यो बोल्नुपर्छ है अनि मात्रै भोट आउँछ भन्ने कुरामा वेल ट्रेन्ड छन्, उनीहरू सुध्रिएका होइनन्। मलाई चाहिँ यो लाग्छ। हेर्नुहोस्, यो बेला चाहिँ पुरानालाई मन पराउँदैन, नयाँ अनुहार देखाइयो भने झ्याप्पै भोट हाल्न सक्छन्, झ्याप्पै प्रतिनिधि सभा सदस्य भइहाल्न सकिन्छ, मेरो एउटा पोर्टफोलियो बनिहाल्छ भन्ने जस्तो सोच राखेर चाहिँ कोही पनि राजनीतिमा नजाओस्।
अनि मेरो जिन्दगी बनिहाल्छ,
यदि त्यसो गरियो भने फेरि जनतालाई धोका हुनेछ।